60장 1절의 말씀 함께 보겠습니다.
यशैया अध्याय 60 को पद 1 मा हेरौं। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ।
일어나라, 빛을 발하라. 이는 네 빛이 이르렀고 여호와의 영광이 네 위에 임하였음이라 하고 했습니다. 하나님께서 앞으로 우리 복음이 이렇게 되겠다라는 예언을 2700년 전 이사야 선지자를 통해서 알려주신 대로 우리는 자주 보다 보니까 이거 당연한 말씀 아니냐, 이 당연한 말씀을 우리에게 전달하기까지 오랜 시간이 걸렸습니다.
परमेश्वरले हाम्रो सुसमाचार यसरी प्रचार गरिनेछ भन्ने कुरा 2700 वर्ष अघि नै यशैया अगमवक्ता मार्फत जानकारी दिनुभएको थियो। हामीले प्राय यो वचन अध्ययन गर्ने भएकोले यो स्वाभाविक वचन होइन र भन्ने सोचाइ आउन सक्छ। यो स्वाभाविक वचनलाई पनि हामी कहाँ आइपुग्न यति धेरै समय लाग्यो।
그래서 정성을 들여서 우리에게 주신 예언의 말씀이기 때문에 반드시 이렇게 이루어진다는 사실을 믿어주시기 바라겠습니다.
तसर्थ यो चाहिँ यस्तो विशेष होशियारी साथ हामीलाई दिइएको अगमबाणीको वचन भएकोले निश्चय नै पूरा हुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वास गरौं। पद 2 मा सँगै हेरौं।
2절입니다. 보라, 어둠이 땅을 덮을 것이요 지구를 어둠이 다 덮을 것이고 캄캄함이 만민을 가리우리니 오직 여호와께서 네 위에 임하실 것이요 그 영광이 네 위에 나타날 것이다 하고 했습니다.
हेर, अँध्यारोले पृथ्वीलाई, यहाँ पृथ्वीलाई अँध्यारोले ढाकेको छ भनिएको छ र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ।
자, 여기 이제 지금 보니까 이 지구의 영적 상태는 흑암으로 완전히 덮여 있고 캄캄함으로 가려져 있습니다.
यो अभिलेख हेर्दा पृथ्वीको आत्मिक अवस्था पूर्ण रूपमा घोर अँध्यारोले ढाकिएको छ भन्ने कुरा हामी बुझ्न सक्छौं। तसर्थ सबै कुरा लुकाइएको र अस्पष्ट भएको यस पृथ्वीको आत्मिक संसारमा असल र खराबलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन अनि सत्य र झूटलाई पनि पूर्ण रूपमा छुट्याउन सकिँदैन।
좋은 것, 나쁜 것이 구분이 되지 않고 옳은 것과 거짓된 것이 분별이 되지 않는 지구의 영적 세계는 이렇게 모든 것이 감춰져 있고 가려져 있더라고 했습니다. 그렇다면 이
त्यसैकारण यो अन्धकारलाई हामीले ज्योतिद्वारा हटाउनुपर्छ नि, होइन र?
빛을 통해서 물리쳐야 되지 않습니까? 빛을 통해서 그들의 정체가 드러나고 거짓이 드러나고 악함이 드러나고 하나님의 영광이 나타날 수 있는 입장이 되어야 되겠습니다.
हामीले ज्योतिद्वारा तिनीहरूको साँचो पहिचान, झूट र दुष्टता सबै पर्दाफाश गर्नुपर्छ अनि हामीहरू परमेश्वरको धार्मिक महिमा प्रकट गर्न सक्ने स्थानमा उभिनुपर्छ। तसर्थ यशैया अध्याय 60 मा भएको अगमवाणीको ज्योति नै यरूशलेमको ज्योति हो भन्ने कुरा हामी जान्न सक्छौं।
그럼 이사야 60장에서 주신 이 예언의 빛은 바로 예루살렘의 빛이라는 것은 잘 알고 계시죠? 3절의 말씀 계속 보겠습니다.
पद 3 मा हेरौं।
열방은 네 빛으로 비치는 네 광명으로 나오리라.
जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तिनीहरू आउनेछन् भनेर अगमवाणी गरिएको भए पनि तिनीहरू आएनन् भने के हुन्छ?
나오리라고 예언했는데 나오지 않으면 어떻습니까?
त्यो अगमवाणी होइन भन्ने ठहर छ।
예언이 아니죠.
परमेश्वरले जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन् भनेर स्पष्टसित अगमवाणी गरिदिनु भएको छ।
분명히 하나님께서 열방은 내 광명으로 다 나올 것이고 열방은 내 빛으로 다 나올 것이라고 예언을 했습니다. 4절 말씀, 네 눈을 들어 사면을 보라.
पद 4 मा सँगै हेरौं। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्?
무리가 다 모여 내게 오고 동서남북에서 다 모여온다 하고 했습니다.
तिनीहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट जम्मा हुनेछन्।
다 모여온다.
तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्?
네 아들들은 어디서 먼 땅에서 오겠고 네 딸들은 안고서 올 것이고 땅에서부터도 이와 같이 예루살렘의 진리의 빛을 보고 나오더라 하고 했습니다.
तेरा छोराहरू कहाँबाट आउनेछन्? टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। तिनीहरू सबैजना टाढैबाट सत्यताको ज्योति देखेर यरूशलेम कहाँ आउँछन् भनेर भनिएको छ।
그 장면을 이사야 선지자는 이렇게 묘사를 했습니다.
यशैया अगमवक्ताले त्यो दृश्यलाई यसरी वर्णन गरेका छन्।
8절로 넘어갑니다.
पद 8 मा पनि हेरौं।
저 구름같이 비둘기가 그 보금자리로 날아오는 것 같이 날아오는 자들이 누구뇨?
बादल झैं उड्ने र ढुकुर झैं तिनीहरूका गुरतिर उड्ने यी को हुन्? यहाँ बादल झैं उड्ने र ढुकुर झैं तिनीहरूका गुरतिर उड्ने भनेर भनिएको छ।
구름같이 비둘기같이 날아온다. 과학의 어떤 지식 수준으로 본다면 사람이 하늘을 날아다닌다, 비행하는 상상도 못하던 그런 2700년 전 기록입니다.
वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने 2700 वर्ष अघि मानिसहरू विमान चढेर आकाशमा उड्छन् भन्ने विचार कल्पनाभन्दा बाहिरको कुरा थियो।
거기에서 날아오되 뭐처럼 날아온다고요?
तिनीहरू कसरी उड्छन्? तिनीहरू के जस्तै उड्नेछन्? ढुकुर झैं तिनीहरूका गुरतिर उड्छन्।
비둘기가 날아오는 것 같이 날아오더라. 오늘날 보면 정말 비둘기 타고 날아오시는 분들이 많습니다.
वर्तमान समयमा धेरै मानिसहरू ढुकुर झैं उडेर आइरहेका छन्।
그 비행기를 만들 때에도 새들 나는 그 모습을 보고 만들었다고 하니까요.
चराहरूको उड्ने तरिकालाई हेरेर हवाईजहाज डिजाइन गरिएको हो भन्ने गरिन्छ।
11절로 넘어가 보시면 너를 섬기지 아니하는 백성과 나라는 다 멸하리.
पद 12 मा सँगै हेरौं। किनकि तेरो सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ। त्यो के हुनेछ?
그 백성은 반드시 된다고요?
त्यो बिल्कुलै नष्ट हुनेछ। त्यो निश्चय नै पूरा हुनेछ भनेर बाइबलमा दृढतापूर्वक गवाही दिइएको छ।
반드시 이렇게 진행이 될 것이라고 성경은 알려주고 계십니다. 14절에
पद 14 मा पनि हेरौं। तँलाई सताउनेहरूका छोराहरू।
너를 괴롭게 하는 자의 자손. 그러니까 예루살렘을 괴롭히는 무리가 있다는 뜻입니까?
तसर्थ यरूशलेमलाई सताउनेहरू पनि छन् भन्ने अर्थ हो नि, होइन र?
없다는 뜻입니까?
तिनीहरू अस्तित्वमा छन्।
분명히 있습니다.
तँलाई सताउनेहरूका छोराहरू तँ कहाँ शिर निहुराउँदै आउनेछन्।
너를 괴롭게 하는 자의 자손이 몸을 굽혀 네게 나오며 너를 멸시하는 모든 자가 네 발 아래 엎드려 너를 일컬어 여호와의 성읍이라 이스라엘의 거룩한 자의 시온이라 하리라 하고 했습니다.
तँलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरनेछन्। तिनीहरूले तँलाई परमप्रभुको सहर इजरायलका परमपवित्रको सियोन भन्नेछन्। यसरी जब यरूशलेमको महिमाको सत्यताको ज्योति चम्किन्छ, तब आश्चर्यका घटनाहरू घट्न थाल्नेछन्।
그렇게 예루살렘 영광의 진리의 빛이 비춰지게 되면 놀라운 일들이 이제 벌어집니다. 20절로
पद 20 मा हेरौं। तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन।
다시는 네 해가 지지 아니하며 네 달이 물러가지 아니할 것은 여호와가 네 영원한 빛이 되고 네 슬픔의 날이 마칠 것임이라.
परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त्य हुनेछ। तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्।
네 백성이 의롭게 되어 영원히 땅을 차지하리니 그들은 나의 심은 가지요 나의 손으로 만든 것으로서 나의 영광을 나타낼 것인즉 작은 자가 천을 이루겠고 약한 자가 강국을 이룰 것이라.
मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरो हातका काम हुन्। तिमीहरूमध्ये थोरा चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पूरा गर्नेछु।
때가 되면 나 여호와가 이루리라.
तपाईको सुरुको अवस्थाहरू निम्न देखिनेछन्।
시작은 미약하였으나 나중에 심히 창대해질 것이라 하신 말씀과 일맥상통한 말씀이 되겠습니다.
त्यसरी तपाईको अन्त अति महान हुनेछ भन्ने वचन र अघि हामीले हेरेको वचन उस्तै छ। निम्नबाट सुरु भए तापनि अँध्यारोले ढाकिएको यो संसारमा यरूशलेमको महिमा
시작은 비록 작은 가운데서 이루어졌을지라도 예루살렘의 그 영광, 예루살렘의 진리의 빛이 흑암으로 뒤덮여 있는 이 온 세상을 비춰졌을 때 이 모든 역사가 이대로 이루어지게 된다고 했습니다.
र यरूशलेमको सत्यताको ज्योति चम्कदा यी सबै इतिहासहरू जस्ताको तस्तै पूरा हुनेछन्।